कति पैसा दिनु है? ए होइ होइन, को मऱ्यो फेरि? खाना पनि माटो गिटी बालुवा नै खान्छ कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, यो गाउँमा त्यति साह्रो भोकमारी लागेको त कोही पनि छैन त। फेरि कराएको। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, हनै कथुरे चन्द्रमुखी त वाक वाक पो गर्दैछिन् त, के त भन्दाखेरि आखिरमा हो नि त। यति चाँडै कुरो के हो?
अब ग्यास्ट्रिकले सताएपछि वाक वाक नगरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है तँलाई?
अनि ज्वाइँ साहब चाहिँ खै त?
ज्वाइँ भित्र सुतिरहेछन्, मस्त निदाइरहेछन्।
ज्वाइँ त चिरनिन्द्रामै हुनुहुँदो रहेछ नि, निन्द्रामा हिँड्ने बानी रहेछ। एकपल्ट जचाएको राम्रो। किचकले हँसायो।
यो ज्यामा दुध बिना काममा किन आओ यहाँ, तनाव दिन्छ।
कैसी भोकैसक्यो।
ए बाउ, लु आज मेरो राशिफलमा एकदम मिष्टान्न भोजन भनेको छ। के छ त्यो अस्ति दसैँको खसीको खुट्टाको सुप बनाएर रेडी गरेर राखे होला होइन? कसिहाल त म हात धोएर आइहाल्छु।
ए खसीको खुट्टो पसिनु पऱ्यो तँलाई होइन? तँलाई पान किचक खाइस होइन सुप भैँसीको?
राम्रै खाइयो नि, दह्रो खाने भनेर आएको हेर गनाएको।
त्यत्रो मल बोकेर खेतमा पुर्याउनु छ। त्यो सबै मल बोकेर खेतमा पुर्याउनुलाई खेताला खोज्यौँ भने 5000 लाग्छ। त्यो सबै मल बोकेर खेतमा पुर्याए म तँलाई 5000 दिउँला।
यहाँभन्दा कति बोक्नु है बाउ मल? हातमा र मुखमा गरेर दुई डोको जति त बोकाइसक्यौ त अहिले नै। यो अवस्थामा मल बोक्नु सकिँदैन। सरी।
ठक्क
थुक्क तिमीलाई।
ल
खुपिका बाबु म बोक्छु मल।
आयो अर्को दसारी, बोक्छस् तैँले?
विद्या नष्ट बोक्छु। 5000 दिनुहोस्, अहिलेदेखि काम सुरु गर्छु।
ए है ए है, लु पहिले बोकिसक अनि 5000 दिउँला।
हस्।
बले लु राम्रोसँग गर है, फटाफट गर।
ए होइ ए होइ, होइन तँ पनि गरेर सकेन अनि त चाँडो हुन्छ।
मलाई पैसा आउने होइन, के खाना गर्नु, म त सक्दिनँ।
खुपिका बाबुहरू, खुपिका बाबुहरू,
ए है ए है,
मल बोकेर सक्यो।
होइन ए सकेकै त हो नि।
मैले यो आजको भेला किन राखेको भने अब यो गाउँमा बाटो घाटो सबै खाल्टाखुल्टी भएर बर्बाद भएको छ। गाउँको बाटो बनाउनलाई पनि हामीले सरकारको मुख ताकेर हुँदैन। त्यही भएर अब हामी सबै आफै मिलेर यो बाटोहरू मर्मत सम्भार गर्न पर्यो, सरसफाइ गर्न पर्यो। अब आफ्नो गाउँ आफै बनाऊ।
ए है ए है, होइन सबै काम हामीले गर्ने भए सरकारको चाहिँ के काम हो? के त भन्दाखेरि आखिरमा हो नि त्यही काम गर्छ भनेर हामीले भोट हालेर जिताएर पठाएको हो कि होइन? लु भो, म चाहिँ यो काममा राजी छैन। मेरा दुई दुईवटा लैना भैँसी छन्, घाँस काट्ने कोही छैन। यी यो बानको ताल यही हो, म चाहिँ हिँडेँ। छोडै।
ठिक भन्यो खुपिको बाउले, मेरो नि घर मकै फुट्नु छ के रे, लागे मु।
भले हामी पनि यो बाटोघाटो बनाउनु भन्दा जसलो मोसनमा सोलमारी गरेर डबाका हान्नेतिर लागौँ कि क्या हो?
सही कुरो साङ्लो बोरो, सही कुरो।
चल।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशै। ए होइ ए होइ, भने कथुरे काँधमा साबल बोकेर लमक लमक कता?
त गिताङ्गेलाई मैले साबल बोकेर नहिँडिदिएर के बोकेर हिँड्दै हुन्थ्यो जस्तो लाग्छ? गाउँमा सुरुङ मार्ग बनाउन, रेल ल्याउन अध्ययन गर्नको लागि चाइनाबाट विशिष्ट पाहुना आउँदैछन्। अब उसको स्वागतको लागि हामीले बाटोघाटो मर्मत सम्भार सरसफाइ गर्न परेन? तँ चाहिँ यही गोबर खेलाएर बसिरह।
ए होइ ए होइ, होइन त्यो कथुरेले चाइनिज लिएर आउँछु भन्थ्यो, के त भन्दाखेरि आखिरमा हो नि त। खोइ त अहिलेसम्म आइपुग्दैन त। लो आयो।
इङचिङचुङ च्वाइ।
नि हाउमा हो आए।
म्याउ।
ठिङठाङ फोङठाङ आउँछ अलिअलि।
धन्यवाद।
हँ, नेपाली पनि बोल्न आउँछ तपाईँलाई?
म नेपालीको छोरो भएर नेपाली नबोलेर के बोलौँ?
ए, यो जयबहादुर राईको छोरो कुलबहादुर राई हो। 4 वर्ष अगाडि कतार गएको थियो। हामीले वास्तविक स्वागत र सम्मान उनीहरूलाई गर्नुपर्ने हो जसको पसिनाको कमाइले यो देशको अर्थतन्त्र धानेको छ। यिनीहरू विदेशबाट आउँदा चाहिँ एयरपोर्टदेखि नै एउटा अपराधी आए जस्तो व्यवहार गरी सबैले लुट्न खोज्छन्। त्यसैले साँचो सम्मान गर्नुपर्ने त उनीहरूलाई हो। अब तिमीहरूलाई यो बाटो मर्मत गरौँ भन्दा कोही पनि नटेर्ने, त्यही भएर मैले चाइनिज आउँदैछ भनेर यो नाटक गरेको। अब बाटो मर्मत पनि भयो, वास्तविक सम्मान पाउने मान्छेले सम्मान पनि पायो।
चाइनिज भनेको त राइनिज पो रहेछ।
ल, यो चाहिँ माननीय मुख्यमन्त्रीज्यूको घर हो। यहाँ चाहिँ एकदम राम्रोसँग देउसी खेल्नुपर्छ। ल
ल गीताङ्गे, राम्रोसँग भट्या।
मै भट्याउने? ल त ल ल मजाले भन्ने है।
ल।
आहै भन मेरा भाइ हो,
देउसी
आहै राम्ररी भन,
देउसी
आहै स्वर मिलाइकन,
देउसी
आहै स्वर ल्याइकन।
मुख्यमन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते। देउसी खेल्न आउनु भयो होइन? ल ल ल खेल्नुहोस्।
आहै तपाईँहरू गाडीमा,
देउसी रे
आहै युवा जति खाडीमा, आहै तपाईँहरू चमत्कारी, आहै कहाँ लुके बलात्कारी, आहै नेताका सन्तान, आहै बोर्डिङ स्कुल धाउने, आहै जनताका छोराछोरी, आहै पढ्न नपाउने, आहै पढ्न नपाउने, आहै जनता के भन्छन्, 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 आहै जोडाले भन,
देउ रोजगार, देउसी रे देउ न्याय, देउसी रे देउसी रे देउसी रे देउ शिक्षा, देउ शिक्षा, रोक्देऊ भ्रष्टाचार, देउ रोजगार, देउ न्याय, देउ शिक्षा, देउ स्वास्थ्य, देउ विकास,
आहै जोडाले भन,
देउ विकास।
आहै
एकछिन एकछिन, होइन यो तिहारको समयमा पनि यो तपाईँहरूले के के मागिराख्नु भयो? बरु सिधा माग्नुहोस् न, सिधा लिएर जानुहोस्।
हामीलाई सिधा चाहिँदैन मन्त्रीजी। हामीले यो देउसी मार्फत जे जे कुरा मागेका छौँ त्यो नेपाली जनताको माग हो, त्यसलाई पुरा गरिदिनु होला। बरु सिधा नदिकन तपाईँलाई हामी एउटा आशिष दिएर जान्छौँ। यो देउसी मार्फत मागेका सबै कुराहरू पुरा गरिदिनु होला र अर्कोचोटि देउसी खेल्न आउँदा यस्तो गुनासो गर्नु नपरोस्।
कुरो यति हो।
हस्, नमस्ते।
हजुर वरिष्ठ, हस्त नमस्ते।
कहिलेकाहीँ सोच्दाखेरि यस्तो लाग्छ कि राजनीति त धेरै गरिएछ, तर जनताको नेता चाहिँ बन्न सकिएन।
ए है लु पाँडे आयो है हामी चाहिँ।
मेरी आमै नि घाँटीमा पहेँलो माला लगाएर लट्ठी सट्ठी बोकेर हुल बाँधेरै मेरो दरबारमा प्रवेश गर्नुभयो त के कति कामले होला?
ए है होइन, तिहारमा के कामले आउँछन् के त भन्दाखेरि आखिरमा हो नि त देउसी खेल्न आएको नि।
देउसी खेल्न आएको? ए लिसन लिसन, अब देउसी खेल्न आइसकेपछि देउसी खेल्ने ग्रुपलाई मनग्गे दान दक्षिणा दिन परिगयो। अब फेरि नेपाल सरकारले चाहिँ आर्थिक कारोबार गर्दाखेरि ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नु भनेर भनेको छ। फेरि तपाईँहरूसँग भ्याट, प्यान, ब्याङ्क खाता छ कि छैन होला?
के कुरा गर्छस् है ज्यामादूत? देउसी खेल्नलाई पनि प्यान, भ्याट, ब्याङ्क एकाउन्ट भन्ने हुन्छ है? ल ठिक छ, मेरो प्यानमा पनि दर्ता छ, भ्याटमा पनि दर्ता छ, ब्याङ्क एकाउन्ट पनि छ। अरू केही चाहियो?
अब प्रक्रियै पुर्याएर आएको हो भने त खेलौँ खेलौँ, वर्ष दिनको चाडमा एकचोटि आउने हो। भट्यौ।
ल ल भट्टे आगी ताङ्गे।
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, वर्षैमा दिनको चाडबाड सम्झेर, वर्षैमा दिनको चाडबाड सम्झेर।
ल ल ल ल ल, तिमीहरू देउसी खेल्दै गर, अब म दान दक्षिणाको तयारी गर्छु है त।
नाच्दै र गाउँदै आयौँ,
जाउँ आइज जाइन्छ।
मा दिनको चाडबाड सम्झेर। ए झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला
देउसी रे देउसी रे देउसी रे देउसी रे
भन मेरा भाइ हो।
देउसी रे,
ए राम्ररी भन।
ए ज्यामादूत,
ए
यहाँ यत्रो देउसी खेलिरहेछन्, देउसीलाई सिधा दिन छोडेर त त्यहाँ के गर्दैछस् हँ?
ल, त्यही देउसीलाई सिधा दिनको लागि भनेर त म यो घरमा आएर देउसी खेलिराखेको छु त। अब यो घरबाट दान दक्षिणा स्वरूप अलिअलि द्रव्य आयो भनेदेखि म मेरो खल्तीमा नहालिकन तिमीहरूलाई ल्याएर हात हातै बुझाइदिउँला, भएन? ए भन मेरा भाइ हो।
देउसी रे,
ए राम्ररी भन।
देउसी रे।
ल यसपालि चाहिँ दुःख गरे अनुसार धानका बाला गजबले लागेछ है। यसरी लह लह धानका बाला झुलेको देख्दा कुन चाहिँ किसानको मनमा आनन्द हुँदैन। के त भन्दाखेरि आखिरमा हो नि त, मङ्सिरमा बुहारी भित्राउनु भन्दा चाहिँ धान भित्राउनु जाति। अब बुहारी भित्राउँदा लागेको ऋण वर्षभरिमा तिर्न सकिन्न, अब धान भित्राउन पाए मजाले वर्षभरि खान पुग्छ। ए होइ ए होइ, होइन यहाँको धानको बाला खोइ के त भन्दाखेरि आखिरमा हो नि त, पक्कै पनि यो मुसा बानको काम हुनुपर्छ। पोहोर पनि मुसोले एक गरो धान सखा पारेको थियो, यसपालि पनि यो हैजा छिरिसकेछ। अर्काले लगाएको बाली बिना लगानी बिना परिश्रम भित्र्याउने चाहिँ यही मुसो बान मात्र रहेछ। ज्या है, अब यसरी पाकेको धान खेतैमा छोडेर हुँदैन, काटेर भित्राइहाल्ने हो, नत्र त यो मुसो बानले सखापै पार्ने रहेछ नि।
ठिक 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 ठिक, कम त गाह्रो छ त ल यो पाँडे मुसोलाई। फेरि यो पाँडे मुसोको एउटा दुधे मुसो भतिजो पनि छ, भतिजोलाई चामलको भात त खुवाउनु परिगयो नि। अनि यो मुसोले धानबारीमा धान सखाप नपारेर के परेड खेलेर बस्छ त?
ए गिताङ्गे, धान त तेरा पनि त पहेँलै भएर पाकेछ नि, कहिलेबाट काट्न सुरु गर्छस्?
ए होइ ए होइ, होइन दुई चार दिनपछि काटौँला भन्ने सोचिरहेको थिएँ, के त भन्दाखेरि आखिरमा हो नि त, एउटा गरो धान त मुसाले काटेर सखापै पारिसक्यो, अब चाँडै काट्नु पर्ला।
राम राम राम, मुसाले तेरो पनि धान काटो होइन? यो मुसो ज्यामा दुध के साह्रो सक्रिय भएको भने मेरो पनि त्यहाँ सुर्के गराएको सबै बाला काटेर केही छैन भने यी मुसा मिलेर राइस मिलनै खुल्न लागेछन् कि क्या हो?
ए होइ ए होइ, होइन धतुरे किन रिसाएको, के गरौँ मुसोले तँलाई?
के मात्रै गरेन भन्न खुपिका बाउ, दुईवटा गराको धान सखापै पारेछ, दुईटा गराको त धानको बालै छैन।
राम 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 राम, यो ज्यामा दुध मुसो यसरी नै सक्रिय हुँदै जाने हो भने नि यो वर्ष यो गाउँमा धानका गेडा होइन पराल मात्रै हात लाग्छ। ल केही न केही चाहिँ गर्नुपर्छ यो मुसाका लागि।
यसो गरौँ, अब यो मुसो दिनभरि सुत्छ, राति मात्र धान सिला खोज्न निस्कने। अब वर्षभरि दुःख गरेर लगाएको बाली त्यसै छोड्न त भएन, के त भन्दाखेरि आखिरमा हो नि त। अब मुसाको ड्युटी गरौँ, आज धतुरीले ड्युटी गर्ने, भोलि मैले, पर्सि चाहिँ काकुले।
हुन्छ। म्याउ। बिरालाको आवाज सुनेपछि त भाग्छ नि त धान खाने डुम्रे मुसो। म्याउ। म्याउ।
कठै बरी लै लै, यो हुइपालाई त आज मुसा विरोधी अभियानमा साझा उम्मेद्वार बनाएर पो उभ्याएछन् त। जयन्ती, अब आज हामीले यी धानका बाला चोर्न सम्भव छैन। मारी कटेजमै जाउँ, धानका बाला चुटौँ।
भाँडे, ए भाँडे,
किन हो?
ढोका खोल्न पहिले।
हामी बिजी छौँ बिजी, भोलि बिहान आइज त।
होइन खुरुक्क ढोका खोल्छस् कि भत्काइदियो तेरो ढोका?
ए जयन्ती, के गर्ने अब?
होइन कति बेर लाग्यो नि ढोका खोल्न पनि? अनि यहाँ भित्रबाट सट सट आवाज आउँदै थियो त, के को आवाज हो?
त्यो सिरकमा चाहिँ भए जति कपास एकै ठाउँमा थुप्रिएर गुजुल्टो परेछ, अनि यही लट्ठीले स्वाट स्वाट हानेर फिजाउँदै थिएँ कि।
खै टच छ भने ले त एकछिन मलाई।
ए टच कुरो बुझ्दा त टाढै जान लाइस जस्तो छ नि त। पारी काफ्लेडीतिर भजन छ कि के हो? जयन्ते जा त त्यो सिरानी मुनि टच होला ल्याइदिए यसलाई। खुपिका बाउ, अब त्यो टच चाहिँ भोलि ल्याइदिए हुन्छ है।
के का भोलि ल्याइदिनु नि? अहिले ल्याइदिन्छु।
यी टच।
यो तेरो घर पछाडि झ्यालमुनतिर घोडताप्रे देखाएको थिएँ, पिसाब पोलेर हैरानै भयो, मिश्रीमा घोलेर खानु पर्यो भनेर आएको। अब बेलुका सर्प सर्प हुन्छ, त्यही भएर।
ए खुपिका बाउ, त्यो घोडताप्रेहरू त यता झ्यालतिर भन्दा पनि यता भन्टाबारीतिर पो मैले टन्नै उम्रिराखेको देखाएको थिएँ भने।
के भयो फेरि?
हिँड्छ यता झ्यालमुनतिर भन्दा यता भन्टाबारीतिर खोजौँ।
यतै होला नि अब।
हे तेरिका हिँड्न।
खै त एउटै घोडताप्रे छैन, बेकारमा भेन्टाबारीमा छ भनेर।
ए हिँड्न त हिँड, उतै झ्यालमुनतिर होला। मैले रोक्या छ र तँलाई? आइज।
ल यहाँ रहेछ नि त।
टिप टिप टिप, मनग्गे समय लगाएर टिप। अब त म ढुक्क छु नि त, होइन जयन्ते?
हो नि काका।
ल पाँडे, यति भए पुग्छ मलाई। ल धन्यवाद तँलाई।
ल ल ल, राम्रोसँग जा है।
ल।
ए के पारा हो तेरो? अर्काको घरको घोडताप्रे सोध्नु खोज्नु छैन, तेरो मन लाग्दी चल्छ यहाँ। तँलाई पो अप्ठ्यारो पर्यो भनेर दिएको त मैले। दुनियाँ सन्ठीहरूलाई घोडताप्रे दिने ठेक्का लिएको छु मैले। एउटा पात घोडताप्रेको 10,000 लिन्छु म। पैसो तिर्न सक्छस् लैजा, नत्र भाग।
माइला साहुलाई दुई चार पात दिँदाखेरि तेरो के बिग्रन्छ?
जडी औषधिको मामिलामा छिमेकी भनिँदैन। नुन चाहिएदेखि भित्र हिँड, मेरा घर पछाडि झ्यालमुनतिर गएको थाहा पाएँ भनेदेखि तेरा खुट्टा ठडक्कै बाँधिदिन्छु म। तँ च्वाचे पनि बाटो लागिहाल, बाटो लागिहाल।
धानको बाला भित्राउनेलाई यही कारबाही गर्नुपर्छ भनेर कहीँ किटान गरिएको छैन। अब तपाईँहरू नि भन्नुहोस्, यो पाँडेलाई कस्तो किसिमको कारबाही गर्ने त?
सियो चोरे पनि फाली नै चोरे पनि आखिर चोर त चोर नै हो नि साहब। यस्ता चोरलाई आजीवन भित्र खोजिदिनुहोस् टन्टै साहब।
मैले सुनकै बाला भित्र्याएको त होइन नि, धानको बाला भित्र्याएको हो। यहाँ सुनको बाला भित्र्याउनेलाई त केही कारबाही हुन सकेका छैन। मलाई के कारबाही गर्नुहुन्छ तपाईँहरूले? मैले धानको बाला रहरले भित्र्याएको त होइन नि। एकचोटि मेरो ठाउँमा उभिनुहोस् अनि थाहा पाउनुहुनेछ तपाईँहरूले मेरो गरिबी। यहाँ कैयौँ जमिनदारहरूको जमिन चाहिँ बाँझै छ। म जस्तो एक टुक्रा पनि जमिन नहुने गरिबले चाहिँ खानु नपाएर भोक भोकै मर्नु पर्ने। भोको पेटले के सही के गलत छुट्याउन सक्दो रहन्छ। गल्ती त मैले गरेकै हो, कम्तीमा दुई छाक खानुको लागि। अब एक टुक्रा पनि जमिन नहुने र दुई छाक मजाले खान नसक्ने गरिबको लागि तपाईँहरूको कानुनले के कारबाही हुन्छ त्यो कारबाही गर्नुहोस्, म भोग्न तयार छु।
ल कुरा चाहिँ ठिक गर्यो है यसले। म चाहिँ यसको कुरा सुनेर निशब्दै भएँ। ल अब गल्ती गरेँ भनेर गल्ती स्वीकारिसक्यो, गरिब पनि हो, यसलाई कारबाही गर्ने भन्दा पनि एकपटकलाई चाहिँ माफी दिउँ जस्तो लाग्यो। मुख्यमन्त्रीज्यू, फेरि पनि यस्ता घटना नहुन् भन्नका लागि कोही चाहिँ खेती नगरिकन जमिन बाँझै राख्ने, कोही चाहिँ खान पनि नपाएर बाँच्नुपर्ने जुन विडम्बना छ, यो चाँडै समाधान गर्नुहोस्।
ओके,
हिजो एक्कासी कानमा किरो छिरेको कि केही नै सुन्दिनँ यार।
ए ल, यिनीहरू त यहाँ पो रहेछन् त। ककु बाबु छोरा एकछिन घर हिँड त, मसँग एउटा काम पर्यो।
ल म चाहिँ लागेँ।
ल।
मेरो पनि लास्टै जिउ दुख्यो, म पनि गएँ घरतिर।
भले हो भले, तर म पनि सोल मारिन्। बस के सल्लाह भएर सबैजना हिँड्ने हो।
बाँझो जोत्न ट्र्याक्टर ज्याला 8000, ब्याड बिउ 2000, धान रोप्दा खेतालाको 10,000, रासायनिक मलको 5000, गोडमेल र औषधिको 5000 रहेछ।
त्यो सबै जोड्दै एकचोटि कति भयो?
सबै जोड्दाखेरि जम्मा 30,000 भयो।
24। वर्षभरि दुःख गरेर खेती गर्यो, खेती लगाउँदा लिएको ऋण समेत तिर्न पुग्दैन।
यसपालि त राम्रै पैसा हात पर्यो होला नि, धान त राम्रै फलेको थियो अरे।
धानको भाउले राम्रो फलेको थिएँ भन्दो रहेनछ त साहुजी। घरमा एक गेडो पनि धान नराखिकन सबै धान बेचेर ल्याएको पैसा यही हो, अरू बाँकी पैसा पछि तिर्दै जाउँला नि।
खाना पाकिसक्यो अब? चामल चाहिँ नयाँ पकायो कि पुरानो? कालो ढिँडो पो रहेछ। यो ढिँडो चाहिँ खाइँदैन है बाउ। भात पाक्छ भने खाने हो, नत्र भोकै सुत्ने हो।
हेलो,
भोलि मुख्यमन्त्रीज्यूको हातबाट तपाईँलाई सम्मान कार्यक्रम राखिएको छ। बिहान ठिक 9 बजे जसरी भए पनि उपस्थित हुनुहोला है।
हस् साहुजी, एक बोरा चामल दिनु न।
नगद कि उधारो?
उधारो।
अहिले त धानको सिजन, धान बेचेको पैसा होला नि।
उधारोमा लेखिदिनुहोस् न, पछि मिलाउँछु नि।
खै त यतिकै बेला भइसक्यो, कोही किसानहरू पनि आएका छैनन्, यो सम्मानित हुने मान्छे पनि देख्दिनँ म त। होइन, कसैलाई खबरै पुगेन कि क्या हो?
खबर त सबै किसानलाई गरेको हो, आउँदै होलान्।
उत्कृष्ट कृषक भनेर सम्मान गर्ने भनेको उहाँलाई होइन, उहाँ त बोरा पो बोकेर जाँदै हुनुहुन्छ त।
खुपीका बाबुजी कता हिँड्नुभएको? तपाईँलाई झन् मैले हिजै फोन गरेको होइन, तपाईँको आज सम्मान छ भनेर यहाँ।
आउनुहोस् आउनुहोस् अवार्ड लिन खुपीका बाबुजी, एकैछिन त हो नि। वास्तवमा यो कार्यक्रम तपाईँहरू जस्तै किसानलाई सम्मान गर्न, प्रोत्साहन गर्न गरेको कार्यक्रम हो। आउनुहोस्।
मुख्यमन्त्रीज्यू, तपाईँलाई साँच्चै किसानलाई प्रोत्साहन गर्न मन छ भने नि अवार्ड होइन, उचित बजार भाउ दिनुहोस्, उन्नत जातको बिउ बिजन दिनुहोस्, अनुदानमा मल दिनुहोस्, आधुनिक खेती गर्नका लागि तालिम र कृषि औजार दिनुहोस्। किसानहरूको उत्पादन र उपभोक्ताको बिचमा जुन बिचौलियाहरूको बिगबिगी छ नि, हो त्यसको अन्त्य गर्नुहोस्। कृषक हुनुमा गर्व गर्न लायकको वातावरण बनाइदिनुहोस्। कृषि प्रधान देशको कृषक म, जो वर्षभरि रगत पसिना बगाएर बाली लगाउँदाको ऋण पनि तिर्न सक्दिनँ, दुई छाक टार्नको लागि अर्काको देशबाट आएको चामल उधारोमा किनेर किसान हुनुमा गर्व महसुस गरिरहेको छु। अब तपाईँ नै भन्नुहोस्, म कुन खुसियालीमा तपाईँले दिने अवार्ड थापौँ? चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो फनाना।
खप्पीका बा, यो के गरेको? हँ?
साँझको कुरा मिलेकै थिएन, ताछेर सुरु गरिदिएको।
ए होइ ए होइ, अनि के को साथको कुरो? बरु तैँले चाहिँ मेरो साथ मिच्याएको छस्। ऊ यहाँसम्म मेरो साथ हो।
हेर खुपिका बाउ, यो छिमेकी बिचमा जग्गाको सिमानाको किचोलाले चाहिँ पछि एकदमै नराम्रो रूप लिन सक्छ। त्यही भएर के गर भने त्यो माइला साउ अग्नि पनि हो, भोलि नै त्यसलाई लगेर जग्गा नापजाँच गरेर सिमाना किल्लर गरिहाल्नु। यो किचोला राख्नु हुँदैन धेर।
हस् काकु, अब त्यसै गर्नु पर्ला।
हेर्नुहोस्, जग्गा भनेको जग्गै हो, कसैलाई मिच्नु दिनु हुँदैन। भोलि तपाईँ र म जग्गा नाप्नु सँगै जाउँला। राम भजनजी, कुन चाहिँ हो नाप्नु पर्ने जग्गा?
जग्गा
ए होइ ए होइ, नाप्नु पर्ने जग्गा त उ यताको, यहाँ चाहिँ के हो फेरि यो?
हो दादा, हो दादा।
के हो यो तिमीहरूको दादागिरी? हँ, रातारात अर्काको जग्गाको सिमाना यसरी सार्न पाइन्छ?
सुनिए, हमको कुछ मालूम नहीं, हम सिर्फ ड्यूटी कर रहे हैं।
हामीलाई हाम्रो आन्तरिक कमजोरीको कारणले गर्दा हेप्न खोज्या होला होइन? हामी हाम्रो माटोको लागि छातीमा गोली खान पनि तयार छौँ।
यसको हिसाब किताब पछि गरौँला। जाउँ रामभजन।
के भयो ए खुपिका बाउ, मारी झोक्राएर पो बस्या छस् त?
के हुनु पाडे, मेरो त जग्गा नै मिचेर सैनिक खडा गरेर राखेका छन्।
होइन के भन्छ यो, कुन ठाउँको जग्गा कसले मिचे?
पारीका सेनाले काला खेतमा।
अब मरे ती मुला चाम्नाहरू, तिनीहरूले हामी गोर्खालीको तागत बुझा रहन्छन्। चिन्ता नगर, म अहिले गएर तेरो जग्गा फिर्ता गराएर ल्याउँछु। छिमेकीले आफ्नो आमाको छातीमा बुट बजार्दाखेरि टुलु टुलु हेरेर बस्न मिल्छ? अहिले गएर म सिमानामा लड्ने हो। मेरी आमै नि मिसिन गन सहित पो छन्। ढिलो गर्नु हुँदैन, लड्न सुरु गरिहाल्नु पर्यो होइन त?
ओए, क्या कर रहा है तू?
उताबाट यहाँ सिमानामा लड्नु भनेर आएको, लगभग लगभग म 10-15 चोटि लडिहालेँ, यति भए त पुगो। ए लिसन लिसन, तँलाई कालु पाँडे थाहा छ?
नहीं।
नरनारायण पाँडे थाहा छ?
नहीं।
जङ्गबहादुर राणा थाहा छ?
नहीं।
जङ्गबहादुर राणा भने चाहिँ ओ त्यही हो। खुपिका बाउ, तेरो खेतको गराबाट जङ्गे पिल्लर सार्नु पर्यो भनेर यहाँ छलफल गर्दैछु। पखाइ एकैछिन। अब भ्युसिन थापा थाहा छ?
नहीं।
सुनिल थापा थाहा छ?
नहीं।
केही पनि थाहा रहन्छ त। तँ डाम्नुले इतिहास पढिनस् कि के हो? स्कुलमा त मजाले इतिहास पढाउँथ्यो त, कक्षा 1 देखि नै पढाउँछ त यो विषयमा। आइया आमा मारो।
के हेरेर बसिराखेका छस् तँ यहाँ? उहाँ दुश्मनले ढाबा बोलिसक्यो, जाइ लाग्न।
हेलो, मैले भ्याइनँ भने माइन्ड नगर्नु होला है। ल नमस्ते नमस्ते, बस्नु न।
नमस्ते।
भन्नुहोस्, के कति कामले आउनुभयो तपाईँ?
मुख्यमन्त्रीज्यू, त्यत्रो जताततै सिमानाहरू मिचिरहेछन्, यताको गाउँ नै उतातिर परिसक्यो। कमसेकम यस्तो बेला त तपाईँहरूले केही न केही गर्नु पर्यो नि।
हामीले केही नगरेको कहाँ हो र? हेर्नुहोस्, यो विषयलाई लिएर हामीहरू अरू जनताहरू जस्तो सडकमा गएर उफ्रेर कराउने कुरा आएन है, त्यो हामीलाई सुहाउँदा पनि सुहाउँदैन। हामीले गर्ने भनेको कूटनीतिक पहल हो। यस विषयमा हामीले कूटनीतिक पहल गर्दैछौँ। तपाईँहरू यो लफडामा नपर्नुहोस् के, आफ्नो काम गर्नुहोस्, जानुहोस्।
ठिक छ मुख्यमन्त्रीज्यू, हामीलाई लागेको हामी गर्छौँ।